दामी हो, पुरानो हेर्न मन लाग्यो एकचोटि। जुम गरेर हेर्नु। हङकङमा यो गाउँ पहिला धेरै पहिलाको जस्ता तस्तै घरहरू अझैसम्म यथावत नै छ त यस्तै। मान्छे छैन जस्तो छ यो त। यहाँ ओर्लिएर बसबाट, मिनी बसबाट यता सिधै लाग्नुपर्छ हामी। त्यसपछि लेफ्ट पर गएर उता गाडी आइरहेछ सानो, त्यहाँबाट लेफ्ट लगाएपछि तपाईँको घोस्ट भिलेज आउँछ। हामी घोस्ट भिलेज जाँदैछौँ आजको भ्लगमा। लेफ्ट साइड लाग्ने दुईवटा टोयलेट छ, पोर्टेबल टोयलेट छ प्लास्टिकको। यहाँदेखि यो भएर सट्ट लेफ्ट साइड। यहाँ सायद क्यान्टिनहरू छ, यहाँ बस्ती रहेछ राम्रो चिटिक्क पुरानो बस्तीहरू जस्तो छ। ठिकै छ। पहिले आएको रहेछ तिमी त, अब म त आज फर्स्ट। मेरो गाइड चाहिँ तिमी नै हो। एकचोटि आएको, कतिचोटि आएको रे? ए हो र, यहाँ एरो देखाएको छ होला। कस्तो शीतल छ ठाउँ त, सुनसान। बस्ती रहेछ। त्यताबाट मिल्दो रहेछ क्या, यताबाट लाग्यो। ल, यो चाहिँ पुरानो बस्ती, कोही छैन यो बस, भग्नावशेष अवस्थामा भएको घरहरू हो। घोस्ट भिलेज भन्छ यो ठाउँबाट सुरुवात भएर यो कुक्पो भन्ने ठाउँमा हामी जाँदैछौँ। करिब 40 मिनट लाग्छ होला सायद। ल हेर्दै गर्नु भ्लग। आजको भ्लग चाहिँ घोस्ट भिलेज। चाइना जापानिजको वार हुँदाखेरि पहिला त्यतिखेरको चाहिँ यो बस्ती लुकेर आएर बसेकोहरू भन्ने भनाइ छ। त्यसपछि उनीहरूलाई हङकङको गभर्मेन्टले यहाँबाट भगाएको। धेरै पुरानो बस्तीहरू रहेछ, जस्ताको तस्तै आजभन्दा 70-80 वर्ष पहिलाको बस्ती त्यस्तैको त्यस्तै छ। जुम गरेर हेर्नु। हङकङमा यो गाउँ पहिला धेरै पहिलाको जस्ता तस्तै घरहरू अझैसम्म यथावत नै छ त यस्तै। मान्छे छैन जस्तो छ यो त। ल गाइस, यो त चाइना पो रहेछ। त्यो टावर भएको चाहिँ हामी पहिला काम गर्ने त्यो ठाउँ देखिन्थ्यो।
त्यसको यो पल्लो भाग यति एरिया हामी हिँडेको चाहिँ हङकङको पऱ्यो। यहाँबाट उताबाट आएर यो बाटो हामी जस यति त्यो चाहिँ चाइनाको रहेछ। त्यही भएर मैले बोट कस्तो किसिमको यस्तो खालको घरै त्यहीँ बाँसहरू बस्ने किसिमको, खाना पकाउने त्यहीँ बस्ने सुत्ने त्यस्तो खालको रहेछ यो चाइना। त्यो बिल्डिङहरू पनि ढाँचा अलिक फरक, अलिक त कस्तो कस्तो लागिरहेको छ। त्यो ल भयो, यहीँबाट हातले रेकर्ड क्या, हात उठाएपछि रेकर्ड हुन्छ।
ए त्यस्तो हो।
त्यही सजिलो छ नि त्यही हो। ल अब हामी चाहिँ खाना के भने बिहानको नास्ता हो नि यो 10 बजे, ए 10:35 भइसकेछ। त्यो गाह्रो छ खोल्नु, मेरो खोलिदिएको।
यसलाई नि खोलौँ।
ल खाना खाइयो, जय हरि।
ए अब चट्ट।
त्यो त कस्तो टुन्न हावासँग होइन त्यस्तै गरेर आएको होला है।
सही सही हो।
ल खाना पनि ल गाइस, अब खाना नास्ता भनौँ, नास्ता खाने बेला भयो। 12-1 बज्छ, यहीँ बज्छ अहिले 10 बजिसक्यो, अब 12-1 बज्छ होला, लिन्छु।
पचाइहाल्यो। चमच लिनुभयो ल।
त्यही भएर
ए यो स्पुन
पेट पूजा गर्नु पऱ्यो
अनि यो के हो, बैगन जस्तो हो नि छ।
होला। यो त राम्रै हुन्छ
यो पत्ता होइन, के के पत्ता अरे, कडी पत्ता जस्तो।
त्यो दालचिनीको ए करी पत्ताहरू हुन्छ। के गरेर चाहिँ चिकनको जस्तो छ,
तपाईँ यसलाई काटिदिने काटिदिने।
तिम्रो काम नलाग्ने। ल गाइस, अब खाना सुरु भयो। जय हरि जय हरि भन्छ हो र,
दामी पिरो पिरो।
मिठै हो, पिरो पिरो हुन्छ कि यिनीहरूको पनि।
यो बिचको भात पनि मिठो छ यार।
येलो राइस
यो फेरि बदम भइसक्यो कि के हो यार? खानु न त्यसो।
यो उसो नै मलाई यस्तो सजिलो हुन्छ। यस्तै हो, मिठै रहेछ
काँक्रा पनि छ।
यो त।
यो चाहिँ के रहेछ? ए लेग पिस
भटमास हो यो
मासु।
भटमास हो नि, मिठो हुन्छ
ए लेग पिस रहेछ यो सानो यहाँको चिकन लेग पिस।
भटमास। बोटै बोट छ यता, घरै जस्तो छ। गाईहरू पनि हिँड्दो रहेछ यहाँ, गाई बस्तु, गाई पालन, गाई गोठहरू होला जस्तो। यहीँदेखि सुरुवात भयो। कति ठुलो पानी बग्ने। यो चाहिँ पुरानो बस्ती गाउँको ओ पर पर छ, कोही पनि छैन त्यहाँ। त्यतातिर जाने हो। यो बस्ती कोही छैन मान्छे, यहाँ सुनसान छ। जापान र चाइना अथवा युद्ध हुँदाखेरिको अवस्थादेखि यो चाहिँ यहाँको बस्ती छोड्न लागेको हुन्छ चाइनाको मान्छेहरू बसेको त्यतिखेर। यहाँ क्यान्टिनहरू छ। कसले यहाँ कसले यहाँ कसले यहाँ कसले यहाँ कसले यहाँ कसले यहाँ कालु। पुरै खण्डहर भएछ एकदम।
यहाँ कति भयङ्कर टिप्नु छ यार यहाँ।
हो, निङ्ग्रो पाउँदो रहेछ निङ्ग्रो। हामीले अस्ति लग्न सकेन, टिप्न सकेन यहाँ निङ्ग्रो। यो चाहिँ हो पुरानो बस्ती, कोही बस्दैन यहाँ, सबै ताला लगाएको, बस्दा बस्दै छोडेको। घर त यस्तो छ। यहाँ निम्बु।
यस्तो सानो के खण्डर। सधैँ त के आउँछ यो त यस्तो खण्डर। पब्लिक ए अँ होइन कुक्पो लोवाई पब्लिक टोइलेट हो यो, त्यो मतलब होइन, यो नाम मेन लोवाई, कुक्को लोवाई टोइलेट सफा छ।
नाम चाहिँ कुप्पो भन्ने हो कि यो ठाउँको नाम कुप्पो। यिनीहरू
कस्तो दामी हो पुरानो, हेर्नु मन लाग्यो एकचोटि जुम गरेर हेर्नु। हङकङमा यो गाउँ पहिला धेरै पहिलाको जस्ता तस्तै घरहरू अझैसम्म यथावत नै छ त यस्तै। मान्छे छैन जस्तो छ यो त।